नमस्कार। आज हामी कक्षा 5 को सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा विषयको एकाइ 4 सामाजिक समस्या र समाधानको पाठ 1 पहिलो पाठको हामी अभ्यासका प्रश्नहरूको उत्तर लिएर आएका छौँ। सुरु गरौँ। कमा छ, कस्तो समाजलाई असल समाज भनिन्छ? कस्तो समाजलाई हामीले असल समाज भनेर बुझिन्छ त भन्दा उत्तर छ, एक आपसमा सहयोगको आदान प्रदान गर्ने, एकअर्कालाई सहयोग दिने लिने हैन, र अर्को मिलेर काम गर्ने, एक आपसमा मिलेर काम गर्ने, आपसी मेलमिलाप कायम गर्ने हैन, द्वन्द्वको अवस्था सिर्जना नगर्ने, झैझगडा नगर्ने त्यस्तो अवस्था भएको, र मानिसहरू बीच भेदभाव नहुने, यो मानिस यो जातको यो धर्म मान्ने यस्तो भनेर भेदभाव नहुने, र अन्धविश्वासको पनि पछि नलाग्ने समाजलाई असल समाज भनेर भनिन्छ। प्रश्न नम्बर खमा छ, असल समाज निर्माणमा तपाईको भूमिका के हुन सक्छन्, के के हुन सक्छन्, सूची तयार पार्नुहोस्। हामीले असल समाज निर्माण गर्नुपर्छ, समाज चाहिँ असल हुनुपर्छ भन्ने कुरा त सबैले सुनेका छौँ, तर त्यसलाई हामीले हाम्रो भूमिका के हो त भन्ने कुराहरू हेरौँ है। उत्तरमा छ, असल समाज निर्माणमा मेरो भूमिका निम्न अनुसार हुन सक्छन् भनेर भनेको छ। मेरो भूमिका भनेको यो हामी सबैको भूमिका हो, हुनलाई प्रत्येक व्यक्तिको हो। त्यही भएर मैले सुरुमै के राखेँ भने असल समाज निर्माण गर्न सर्वप्रथम व्यक्ति स्वयं असल हुनुपर्ने। सबैभन्दा पहिलो काम व्यक्ति नै स्वयं असल भइयो भने अरूलाई हामीले असल हुनुपर्छ भनेर भन्न सुहाउँछ। आफू चाहिँ खराब हुने, आफूले चाहिँ नराम्रा कामहरू गर्ने अनि अरूलाई असल बन्नुपर्छ, राम्रो बन्नुपर्छ भनेर चाहिँ भन्नु हुँदैन है। त्यही भएर आफू पहिला स्वयं असल हुनुपर्छ। त्यसै गरी अर्को बुँदा छ, कक्षा कोठा र समाजमा सबैसँग मिलेर बस्ने। अब यो विद्यार्थीको लागि मैले भनेर कक्षा कोठालाई पनि मैले यहाँ जोड दिएको छु। कक्षा कोठा र हामी समाजमा चाहिँ सबैसँग एक आपसमा मिलेर बस्नुपर्छ। त्यसै गरी अर्को छ, कसैलाई पनि भेदभाव र अन्याय नगर्ने। कोही पनि यो जातको ऊ जातको, त्यसपछि यो धर्म मान्ने हैन, यो महिला यो पुरुष यताउता विभिन्न कुराहरू भनेर हामीले भेदभाव गर्नु भएन, उसलाई अन्यायमा पार्नु चाहिँ हुँदैन। त्यो चाहिँ असल समाज निर्माण, त्यो गरियो भने मात्रै हामीले असल समाज निर्माण गर्न सकिन्छ। र अर्को छ, बालबालिका, महिला र ज्येष्ठ नागरिकहरूलाई सहयोग र सम्मान गर्ने। बालबालिकाहरूलाई, महिला र ज्येष्ठ नागरिकहरू हुन्छन् समाजमा, ती वर्गका मानिसहरूलाई सहयोग गर्नुपर्छ र हामीले चाहिँ उनीहरूलाई सम्मान पनि गर्न जान्नुपर्छ। र सबैसँग मेलमिलाप कायम गर्ने, सहयोग र सहकार्य गर्ने। सबैसँग समाजमा बसेपछि हामी मिलेर बस्नुपर्छ, सहयोग र सहकार्यको भावना हुनुपर्दछ। अर्को प्रश्न छ गमा, असल समाज बनाउन समुदायको भूमिका 4 वाक्यमा लेख्नुहोस् भनेको छ। मैले यहाँ अलिकति 5 वाक्य नै बनाइदिएर रहेछु, केही भएन, यो धेरै बुँदा भएर हजुरहरूलाई नै सहज हुनेछ। र असल समाज बनाउन हामीले विभिन्न भूमिका, समुदायले पनि भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसमा छ, असल समाज बनाउन समुदायको भूमिका निम्न 4 वाक्यमा उल्लेख गरिएको छ। पहिलो बुँदा छ, सामाजिक र धार्मिक कुरीति हटाउन सचेतना कार्यक्रम गर्ने। हामीले चाहिँ समाजमा रहेका विभिन्न धार्मिक, सांस्कृतिक, सामाजिक विभिन्न कुरीतिहरू छन्, अन्धविश्वासहरू छन्, ती कुरीतिहरू, अन्धविश्वासहरू, नराम्रा कुराहरूलाई चाहिँ हामीले हटाउनको लागि चाहिँ, समाजलाई असल बनाउनको लागि चाहिँ सचेतना कार्यक्रमहरू चाहिँ गर्नुपर्दछ। त्यो समुदायको एउटा के हो त भूमिका हो। र अर्को छ, दाइजो, घरेलु हिंसा र फजुल खर्च विरुद्ध अभियान चलाउने। समाजमा विभिन्न दाइजो भन्ने चलन छ, घरेलु हिंसा अनि फजुल खर्च, धेरै खर्च गरेर सबलाई देखाउने भन्ने चलन छ। हो, त्यस्तोको विरुद्ध चाहिँ अभियान चलाउने काम पनि समुदायको, समुदायले नै त्यो अभियान चलाइदियो भने समाजमा यस्ता नराम्रा प्रचलनहरू चाहिँ हट्ने गर्दछ।
र अर्को छ गरिब, असहाय, अनाथ र वृद्धहरूको भलाइका लागि कार्यक्रम गर्ने। समाजले के गर्नुपर्दो रहेछ त? जो गरिब छन्, दीन दुखी, अनि त्यसपछि असहाय छन्, अनाथ छन् र वृद्ध वृद्धाहरू छन्, उनीहरूलाई भलाइका कार्यक्रमहरू गर्ने पनि गर्नुपर्छ। त्यसै गरी अर्को छ आपसमा मेलमिलाप, सहयोग र सहकार्य कायम गर्ने। आपसमा के गर्ने त? सबै मिलेर बस्ने, एकले अर्कोलाई सहयोग गर्ने, सहकार्य गर्ने पनि एउटा समुदायको भूमिकामा पर्दछ। त्यसै गरी अर्को छ असल समाजका लागि सामाजिक नियम बनाएर लागू गर्ने। हैन, समाज असल बनाउने हो भने हामीले समाजमा एउटा नियम पनि बनाउनु पर्ने हुन्छ। समाजमा विभिन्न नियमहरू हुन सक्छन्, जस्तै यति समयसम्म मात्रै हामीले जाँड रक्सीहरू सेवन गर्न पाइने अथवा जाँड रक्सी सेवनै बन्द गर्ने हैन भनेर एउटा केही समाजमा नियमहरू चाहिँ बनाएर राख्न सकिन्छ। जस्तै अर्को भनेको फोहोर मैलाहरू जथाभावी नफालौँ भनेर त्यस्तो सामाजिक नियमहरू चाहिँ बनाउन सकिन्छ है। आजलाई हामी यति गरौँ। हामी अर्को फेरि पाठको अभ्यासका प्रश्नहरूको उत्तर लिएर पुनः भेट्नेछौँ। आजलाई यति गरौँ। हस्, नमस्कार।